Everyone, welcome back to my channel Darshan Namaste Tashi Delek. It's me Mima Sherpa. के छ हजुरहरू सन्चै हुनुहुन्छ होला? म पनि एकदम सन्चै नै छु। फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा। मैले भिडियो नबनाएको पनि धेरै भइसकेको थिएँ, त्यही भएर चाहिँ आज टक्क कम्पनीको हल्का यता डाँडातिर चाहिँ निस्किसकेको छु म चाहिँ भिडियो बनाउनको लागि। सो त्यही हो साथीहरू, हजुरहरू एकदम सन्चै हुनुहुन्छ होला। आशा छ कि हजुरहरूले यो भिडियोलाई चाहिँ अन्त्यसम्म हेरेर साथ सपोर्ट गर्नुहुन्छ भन्ने एकदम आशा राख्दछु। अहिले चाहिँ कोरियामा चाहिँ हल्का गर्मीको सिजन भएको कारणले दिउँसोतिर चाहिँ निस्किन सकिन्न, त्यही भएर बेलुका चाहिँ टक्क काम छुट्टी भइसकेपछि चाहिँ बाहिर निस्किँदाखेरि चाहिँ अहिले चाहिँ घाम लागेको छ, तर पनि हल्का हावा सिरसिर चलेर चाहिँ शीतल हुने गर्दछ साथी। सो देख्न सक्नुहुन्छ मेरो साइकल, म चाहिँ यस्तो डाँडामा छु कि योभन्दा अझ अर्को डाँडामा जाँदैछु म चाहिँ। अनि यहाँबाट बसेर चाहिँ टक्क यहाँबाट भिडियो सुरु गर्दै जाऊँ भनेर चाहिँ हो साथीहरू। यतै देख्न सक्नुहुन्छ कोरियाको प्याज हो यो चाहिँ टक्क। प्याज चाहिँ हाम्रो नेपालको जस्तो चाहिँ मिठो चाहिँ हुन्न, त्यो चाइनिज जस्तो अलिक पानी पानी हुन्छ कि, तर बेस्ट चाहिँ हाम्रो नेपालको रहेछ। सो गाइस, अब चाहिँ चल्नुपर्ने हुन्छ यताको रोड लागेर। अब टक्क अब चाहिँ साइकल चढेर जानेछु। त्यही हो साथीहरू, भिडियो चाहिँ अन्त्यसम्म हेरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। Let's go. अब चाहिँ टक्क यो बाटो जाउँ त है। मेरो चाहिँ साइकल चाहिँ पछाडि त्यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यस्तो छ क्या, माथिबाट चाहिँ यस्तो भ्यू देखिन्छ होइन। यो चाहिँ त्यो कम्पनीभन्दा उतापट्टि छ हाम्रो कम्पनी चाहिँ। सो त्यही हो गाइज, हेर्नु न साइकल चाहिँ यस्तो छ क्या हल्का। यो चाहिँ मैले लगभग चलाएको चाहिँ धेरै भइसक्यो क्या, एक वर्षभन्दा पनि बढी भइसक्यो। सो अहिलेसम्म चाहिँ बिग्रिएको छैन, केही पनि गरेको छैन अहिलेसम्म। किनेकोदेखि चाहिँ एउटा केही पनि फेरेको छैन क्या साथीहरू, एकदम साथ दिइरहेछ होइन। सो त्यही हो, अब चाहिँ जानुपर्ने हुन्छ अगाडि साथीहरू। ल साथीहरू, मैले चाहिँ साइकल चढिसकेँ होइन। अब टक्क साइकलमा चढेर चाहिँ सरर जानुपर्ने हुन्छ। माथितिर डाँडा चाहिँ त्यो चियाको बगान जस्तो छ क्या एकदम। हुन चाहिँ त्यो खेती नै लगाएको हो, तर पनि के हो त्यो रुख थाहा चाहिँ छैन होइन। एकदम चियाको बगान जस्तो दामी देखिन्छ क्या एकदम दृश्य चाहिँ होइन, सौन्दर्य एकदम दामी हुन्छ क्या। ए अगाडि चल्दैछु यस्तो साइकलमा चढेर चाहिँ टक्क यता अगाडि जानुपर्ने हुन्छ साथीहरू। यी यता चाहिँ यस्तो यस्तोमा नि कारहरू पार्किङ गरेको हुने रहेछ होइन। सो गाइस, त्यही हो, अहिले चाहिँ एकदम शीतल पनि भइरहेको छ क्या। वाउ, दामी शीतल भइरहेको छ क्या। हो, अब दुई दिन चाहिँ मस्त तरिकाले बस्ने दिन पनि आयो। भोलि र पर्सि चाहिँ शनिबार आइतबार चाहिँ होइन, सायद मैले यो भिडियो चाहिँ हाल्दाखेरि चाहिँ शनिबार भइसकिन्छ होला। सो गाइस, त्यही हो, गाह्रो चाहिँ यता चाहिँ मकै पनि रहेछ। यसले चाहिँ कोरियन भाषामा चाहिँ ओक्सुसु भनिन्छ कि यो मकैलाई चाहिँ। सो ल हेर्न सक्नुहुन्छ यस्तो दामी दामी देखिएको छ क्या, यताको चिया बगान जस्तै देखिन्छ होइन। तर हुन चाहिँ यो के हो, एकदम दामी देखिन्छ क्या बगान चाहिँ एकदम। सो यता चाहिँ फर्सीहरू पनि देख्न सक्नुहुन्छ टक्क तरिकाले। वाउ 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 वाउ, मजाको छ कि यता यो डाँडा चाहिँ। ल यता चाहिँ एकदम सोलरहरू देख्न सक्नुहुन्छ ल उता पारी अगाडि के। ल यार, यो के हो त यार साथीहरू, एकदम दामी तरिकाको छ है बगान चाहिँ, दामी तरिकाको देखिन्छ कि। यो डाँडामा चाहिँ करिब यसकै मात्र खेती छ क्या। हेर्नु न भुइँमा मलहरू यस्तो दामी तरिकाले हालेको छ यार, चियाको बगान जस्तै हुन्छ क्या दामी। कुनै पनि ल म हजुरहरूलाई कटिङ गरेको देखाउँछु ल अगाडि टक्क। यहाँ रहेछ नि त कटिङ गरेको, मस्त तरिकाले कटिङ गर्नुहोस् है। ल हेर्नु न, दामी तरिकाले कटिङ हान्छ कि यस्तो तरिकाले। खासमा चाहिँ यो के चाहिँ हो क्या, मैले नबुझेको कुरा यो के हो साथीहरू, मैले चाहिँ चिन्न सकिनँ। ल यता चाहिँ देख्न सक्नुहुन्छ खोगुमा यस्तो तरिकाले खेती लगाउँदैछ कोरियामा चाहिँ। कृषिमा चाहिँ एकदम जानेको, एकदम कस्तो तरिकाले गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने चाहिँ एकदम अनुभवी भइसकेको रहेछ कि यता चाहिँ। ल हेर्नु न, एकदम कस्तो सजिलो कि हाम्रो नेपालतिर भए होइन, झारपात एकै ठाउँमा के, झारपात एकै ठाउँमा हुन्छ त। यहाँ त ल हेर न, मस्त तरिकाले खोगुमाको जाल मात्र अगाडि बाहिर छ कि, यस्तो झारपात आउनै नपाउने गरेर प्लास्टिक लगाएको हुन्छ कि मुनि। टक्क साथीहरू, यता चाहिँ एकदम गिटी बाटो रहेछ कि यता चाहिँ। वाउ, ल दामी देखिन्छ यार, दामी देखिएको छैन त।
हेर्नु न ल, चियाको बगान जस्तै पुरै छ कि, पुरै पुरै। चियाको बोटमा मुना पलाए झैँ सानो मनमा मुना। गीत आएन भने यो चाहिँ के स्याउको बोट हो त यो? हेर्दाखेरि स्याउको बोट जस्तो देखिन्छ। के को हो यो वास्तवमा? जेसुकैको होस्, अब चाहिँ टक्क जानुपर्ने हुन्छ। यताको रोड समाएर जानुपर्ने हुन्छ। सुस साथीहरू, दामी तरिकाले हावा लागेको छ कि। धानहरू हेर्नु न यार कस्तो भइसक्यो, दामी तरिकाको भइसकेको छ कि धानहरू। यस्तो म त माथिबाट छैन, ड्रोन उडायो भने चाहिँ दामी देखिन्थ्यो होला यार, तर के गर्नु ड्रोन चाहिँ छैन। सो गाइज त्यही भएर टक्कै तलबाट चाहिँ यस्तो देखिन्छ है साथीहरू, माथिबाट अझ दामी देखिन्छ होला कि ड्रोन एक सर्ट माथिबाट हान्न पाए चाहिँ। नभएको कारणले ड्रोन चाहिँ हान्न सकिएन। यता चाहिँ यस्तो हुन्छ कि साथीहरू, हेर्नु न यार, गरे के हुन्न क्या। अब यहाँ सानो स्पेस रहेको ठाउँमा पनि यस्तो तरिकाले खेती लगेको छ कि, जानेको खेती गर्न। हाम्रो नेपालतिर होइन, बारीहरू सब बाँझो राखेर चाहिँ सहरतिर छिर्दिन्छ अनि बेरोजगारी हुन्छ कि। अनि त्यही भएर त महँगी पनि नहोस् पनि कसरी के साथीहरू, खेती गर्ने मान्छे हुन्न होइन, अलिकति थोरै खेतीपाती गरेर अनि कति मानिसले चाहिँ खाने कि। त्यही भएर त थोरै खेतीपाती भइसकेपछि त उत्तिकै पनि महँगो भइहाल्छ नि होइन। धेरै प्रशस्त मात्रामा खेतीपाती गरे पो महँगी पनि कम हुन्छ धेरै भएको ठाउँमा होइन। त्यही भएर थोरै भएपछि त जसरी नै खानु नै छ, महँगी भए पनि। त्यही भएर महँगी हुने कारण चाहिँ त्यो जस्तो लाग्छ कि मलाई साथीहरू। यता चाहिँ काम गर्न चाहिँ अल्छी नमाने कि यताको नागरिकहरू चाहिँ एकदम जस्तो पनि काम गरिदिने कि, जस्तै साहु भए पनि त्यो साहुले चाहिँ म साहु भनेर चाहिँ कहिले पनि नबस्ने। एकदम साहुले चाहिँ हाम्रो नेपालतिर चाहिँ कस्तो हुन्छ भने म साहु भनेपछि साहु त के त्यो म्यानेजर त्यो हुन्छ नि अलिक तलतिरको, त्यस्तोले त काम गर्दैन क्या, काम गर्न छोडिदिन्छ होइन। केही काम गऱ्यो भने त मैले काम गर्ने जस्तो देखियो भन्ने शब्द आउँछ, तर त्यो होइन कि वास्तवमा त्यो होइन रहेछ। कस्तो कस्तो साहुहरू त यहाँ काम गर्छ होइन, आखिर किन त पैसा के, पैसा सबैभन्दा ठुलो, पैसाको अगाडि चाहिँ जो कोही पनि झुकिने गर्दो रहेछ कि। मेरो अनुभवमा चाहिँ पैसाको सामु नझुकिने मान्छे चाहिँ कोही पनि हुन्न कि। फेरि हामी नेपालीहरू त के भन्छ होइन, झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो। ल यार साथीहरू, हावा लागेर कस्तो यार गिद्दी भइसक्यो। अहिले म यस्तो नहरको बिचतिर छु नि त, त्यही भएर पनि होला। हेर चाहिँ एकदम शीतल तरिकाको हावा चलिरहेछ क्या। अहिले त यार कोरियामा एकदम तापक्रम बढेर है, दिउँसोतिर त यस्तो हावाहरू त कस्तो तातो आउने के, त्यो पङ्खाहरू पनि पङ्खाले पनि नभ्याउने कि। अब त्यो पनि कति चाहिँ फाल्नु होइन, बिचराले बिहानदेखि बेलुकासम्म घुमाएको छ घुमाएको छ, उत्तिकै पनि तातिहाल्छ नि, त्यही भएर हावै तातो फालिन्छ क्या त्यसले चाहिँ। अनि त्यही हो साथीहरू, पैसा कमाउन चाहिँ साह्रै गाह्रो हुने रहेछ। सो यस्तो छ है यता पानी लगाउने तरिका है, सब व्यवस्थित गरेको हुने रहेछ कि। टक्क एकचोटि यो खेतमा चाहिँ म झरेको छ कि राति आउँदाखेरि, किन भनेदेखि टर्च लाइट थिएन नि त यसको। एकैचोटि त्यो हिउँ पर्ने बेला हो कि, यस्तो यस्तो बेला भएको भए चाहिँ लुगाहरू सब फोहोर हुन्थ्यो होइन। हिउँ परेको बेला हो, हिउँ पनि परेको थिएन। ट्याक्क म त एकैचोटि तल पुगिसकेको छु कि साथीहरू। टक्कै यस्तो छ यता